राई माइलाले मात्र होइन, हरेक माइलाहरूले गाउँ छोड्न बाध्य बनेका छन्। कसैको पारिवारिक समस्या, कसैको स्वनिर्भर हुनको निम्ति पलायन हुनु परेको छ। गाउँ छोड्नुको कारण भिन्न भिन्न हुन सक्छ, तर यस राई माइलाको कहानी यस्तो छ।
सुँगुरको मासु ल्याउने हो, मासु भात खाने हो, माइलोसँग मस्की मस्की सेल्फी हान्ने हो।
ए भाउजू, मासु ल्याउनु भएको?
होइन, सासु लिनु गएको।
आम्मामा, के साह्रो रिसाउनु भएको भाउजू त?
अन्त के त, जहिले पनि कालो बिरालोले बाटो काटे जस्तै कहाँ के कता कुनी के सबै सोध्नु परेको।
यस्तै बेहोराले गर्दा त राई माइलाले कान्छी ल्याएको।
एउटा बिरालोले त काटे काट्यो, अर्को बिरालोले पनि काट्यो।
आम्मामामामामामामा। अनुहार न दनुहार भएर सुतिराख्नु भएको छ यति बेलासम्म पनि। देख्नुभयो बुढो, देख्नुभयो, ढुकुर र ढुकुर्नी भनेको दिदीले जहिले पनि यो दिदीले मलाई नराम्रो भन्छ। आखिरमा म पनि त तपाईँको श्रीमती हुँ।
त्यसको नजर पनि कहाँ ठुलो छ र हौ। तँलाई त मैले लभ गरेर माया गरेर ल्याएको पो त हौ, बिहा गरेर। भन्छस् भने तेरो लागि म आकाशको तारा पनि झारिदिन्छु।
र त दिदीले मलाई के के भन्दा पनि दुई शब्द पनि चुइँ बोल्दैन।
त्यसको म
कुटी चाहिँ नहाल्नु है।
ल ल।
आज चाहिँ हुने भयो।
ओइ माइली, त्यो कान्छीलाई त्यति साह्रो त नभनिहाल्नु नि। आखिर त्यो पनि त तेरो बहिनी नै हो।
अनि के गर्नु त मैले त्यसलाई? पूजा गर्नु?
पूजा मात्र होइन हौ, आराधना पनि गर्नुपर्छ।
के अरे के अरे?
होइन हौ, त्यसो भनेको कहाँ हो त हौ? आखिरमा त्यसले पो तेरो खुट्टा ढोग्नुपर्छ त, पूजा गर्नुपर्छ त। आखिरमा त्यो दिदी होस्, त्यो कान्छी र तेरोमा त आकाश र पातालको फरक पो छ त हौ।
अनि के भन्नु खोजेको त तिमीले?
होइन हौ, तँ भनेको एकदम बुझकी पतिभक्त, एकदम शील स्वभाव भएको त हो। नारी शक्ति भनेको चाहिँ तेरैबाट सिक्नुपर्छ है त्यसले चाहिँ।
तिमीलाई चाहिँ कुरा बनाउनु खुब आउँछ है। लु अब खाना नि पाक्यो, खाना खाउँ ल।
होइन हौ, खानासाना त भइहाल्छ कि। अब बुढाबुढीको कुरा मिल्यो, एक दुईवटा सेल्फी पो खिच्नुपर्छ होइन। बाँचुन्जेल हाँस खेल, मरेपछि तास खेल। ल सेल्फी हानिदिउँ न त। हेर त कस्तो दामी निक्ल्यो।
बिर्के दाजु कहाँ जानु भएको?
ए बहिनी पो रहेछ, यसो बजारतिर सौदा गर्नु जाउँ भनेर।
के साह्रो हौ, राम्रो सोद्धा पनि उल्टापल्टा जवाब दिइरहन्छ।
अन्त बहिनीले पनि कस्तो डोको हँसिया देखेर कहाँ जानु भएको भनेर सोधेको, उही त हो घाँसतिर। त्यसमा जाउँ लु घाँसतिर।
ए सुन्न केटी हो, एउटा कुरा मनमै लागेको छ मेरो कुरा भन्न। अब त्यो राई माईला छ नि, त्यसको कान्छी बुढी त त्यो बिर्केसँग लागेको छ क्या हौ। म त त्यस्तै लाग्छ है, जहाँ जाँदा पनि सँगै, जहाँ जाँदा पनि सँगै, ठिक छैन यिनीहरूको पारा चाहिँ।
लाग्दै दाजु जानुहोस् ल।
ए ल ल ल बहिनी ल।
मैले पनि अस्तिदेखि याद गर्दैछु कि दुईजना घाँसमा पनि सँगै, पानी भर्नु जाँदा पनि सँगै। मैले पुरा शङ्का गरिसकेको छु नि।
बिचरा के गरिस् त हौ जेठी बुढीको किचकिच।
हो त।
यसो हेर्दा त कोहीसँग झगडा परेर आएको जस्तो पो छ त यो त।
ओइ बिर्के, आज त छिट्टो पो फर्किस् त हौ। होइन मरौमा गएको थिइस् कि बिहामा गएको थिइस् हौ? गम्बुटसँगै छस् त।
होइन कोही बेला छिटो कोही बेला ढिलो पनि हुन्छ नि हौ। अन्त अब यो झन्डै पनि लड्यो फेरि आजकल बोजूहरू।
ए कान्छी आइपुग्यो? घाँसको बारी पनि ठुलै रहेछ, थाक्यो होला, जाऊ खाना खायो होला। कान्छी के भयो? यता आइज। यहाँ बस। के भयो कान्छी? भन्नु पर्छ नि तैँले यस्तो जिउ छ भनेर। यस्तो जिउमा त कहाँ त भारी बोक्ने हो, अब त्यो सबै भारी बोक्ने माइलीको काम हो। तैँले एकदम रेस्ट गरेर बस्नु।
के को भारी जिउ हौ, के को दुई जिउ हौ? तिम्रै जेठीले सुँगुरको मासु पकाउँदा मेरो यस्तो हालत भएको।
ए के अरे के अरे, मैले काम गर्नु अरे सबै? साला नक्खर मौली, मेरै पोल खोसिराखेको छस्, मै माथि सौता भएर आइराखेको छस्, अहिले मैले काम गर्नु अरे? नकचरी साला उखर मौली नागिन, मलाई डसिराखेको छस्।
तपाईँको बुढासँग त्यसै आएको होइन, मलाई पनि उसले माया गरेर ल्याएको, त्यसै भागी भागी पछि आएको होइन ल।
बुढासँग उसले मलाई माया गरेर पो लिएको त, मलाई भन्नु पाए त जे पाए त्यति नभन्नुहोस् ल।
भन्छु किन भन्दिनँ, तैँले दन्त देखाइस् न त यसले अन्त पाए त, किन नभन्नु?
उसो भए त मेरो यो घरमा जति तपाईँको अधिकार छ त्यति मेरो पनि छ ल, हुन्छ ल, दुईजनाको बराबरी हुनुपर्छ, किनभने म पनि उहाँकै श्रीमती हो नि त, भयो।
ए ल ल ल ल, अहिले म निकाल्छु नि, म अधिकार, म नि अधिकार निकाल्छु नि, म तिमीहरूलाई नि म जानेको छु। नकचरी साला, शेष साला, हामी दुईजना ठुङ्न आइस फेरि।
ला हो, के हो फेरि यहाँ? के हो?
ए तँ पनि टुप्लुक्क आइपुगिस् साला, सकुनी साला, नारद पनि फेरि आइस।
ओइ ओइ ओइ, जा भित्र, के जा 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 भित्र, तँ पनि जा, तँ पनि जा, तँ पनि जा, तँ जा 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 भित्र।
तँहरूलाई हेर्ने म जानेको छु, जानेको छु नि म।
साला घरमा शान्ति मन नपराउनेहरू साला, घरमा एकछिन शान्ति हुनु पाउँदैन। हँ, के हो तिमीहरूको क्याङ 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 कुकुर र बिरालो बाँचेको जस्तो। घरमा शान्ति हुनुपर्छ मलाई, यो घरमा शान्ति चाहिन्छ। के हो तिमीहरू दिनरात यसरी झगडा गरिन त, कस्तो नबुझेको होइन?
बुझिस् त, अब दुईटा बिहा गर्दा के हुँदो रहेछ? अब त टुप्पीबाट धुवा निस्क्यो होला नि तेरो।
यहाँ टुप्पीबाट त होइन, के केबाट यहाँ धुवा निक्ल्यो निक्ल्यो नि साला। यिनीहरूको रात दिनको क्याङ क्याङले त म त यहाँ विरक्त लागिसक्यो, निराश भइसक्यो म त। अब त म गाउँै छोडेर जानु पर्यो।
के भनेको हौ सोम तैँले? हुनु त मैले पनि पहिला यस्तै सोचेको थिएँ, तर तँ म जस्तो माइलाहरूले यो गाउँ सहर छोड्यो भने यो सहर त